साथीहरू, फेरि पनि मेरो नेक्स्ट भ्लगमा। फेरि आज पनि हिँड्दैछु है। र आज तपाईँहरूलाई के देखाउँ भने पनि यो यस्तो म झारेको बाटो हिँड्थेँ नि त, पुरा झार झारको भएको। आज यो बाटो सफा गर्दैछ। तपाईँहरू त्यही देखाउनु लागि पनि जसले पनि गर्नुभएको त्योहरूलाई धन्यवाद है। यो चाहिँ सफा गरिदिएको छैन मजाले, ओहोतिर मजाले घाँसहरू काटिदिएको छ। तपाईँहरूलाई पुरा देखाउँछु नि, मजाले क्लियर गरिदिनु भएछ। नभए त यो बाटो त नि यस्तो यता पनि घाँस उता पनि घाँस लागेर चाहिँ हामीलाई हिँड्नु यस्तो अप्ठ्यारो हुन्थ्यो, लुगाहरूमा पनि सितै सित हुन्थ्यो। आज मजाले सफा गरिदिएछ। र त्यो गाउँकै समाजहरूले होला, यहाँनिर मजाले काटिदिएको छ हो, फाँड्दैछ मजाले। म चाहिँ जाँदैछु। प्रायः सन्डे चाहिँ म यही बाटो हिँड्नुपर्छ नि त, किनभने चर्च जाने बाटो मेरो यही हो। अलिक मजाले फाँडफुँड गरिदिएको छ यतातिर। सो अहिले पनि छ मान्छेहरूको मनमा मानव सेवा भन्ने चाहिँ है, त्यतिकै गरिदियो भने भइगयो नि। र त्यो समाजहरूले मिलेर गर्नुभएको होला हौ, एकजना मात्रै होइन कि समाजले गर्नुभएको होला, यो गाउँको समाजले, यो त अनेक समाजले गरेको अरे सफा। त्यति भए सफा गर्दैछ धन्न। बाटोमा त्यस्तो चिप्लो छ, त्यतिको सफा त रक्सी खायो, त्यो बनाइदिरहेछ बाटो नि त, कस्तो सफा पारिदिएको छ बाटो। अरू बेला म यो बाटो हिँड्दाखेरि चाहिँ नि लुगा त लामो लुगाहरू त लाएर हिँड्नै नहुने, भिजेर छ्याप्पै भइरहेको हुन्थ्यो कि। आज चाहिँ खुसी लाग्यो देख्दा सफा, त्यो भएर मैले यो भ्लग बनाएको। नभए चाहिँ ढिलो पनि भइरहेको थियो, स्पिड जाँदै थियो हो। अङ्कल चाहिँ अघि पुग्नु भइसक्यो, मलाई पर्खिरहनु भएको छ। अनि म जाँदै थिएँ, तर बाटो देखेर चाहिँ मलाई भ्लग बनाउनु मन लाग्यो। साथीहरू, एकछिन बिसाएको, साह्रो गरम भयो नि, कस्तो मजाले हावा पत्ताहरू हल्लिँदैछ, हावा चल्दैछ नि त। एकछिन बिसाएको, ढिलो भयो भनेर स्पिड आएको थिएँ हो। एकछिन बिसाएर चाहिँ अब चाहिँ हिँड्छु। यस्तै छ गाउँले जीवन, दामी दामी रोडहरू हेर्नु पाउँदैन, दामी दामी बाटो हेर्नु पाउँदैन, भिरालो यता के खानु अब, यस्तो चौर बाटोहरू हिँड्नुपर्छ। यस्तै हो हाम्रो गाउँको बाटो, यस्तै छ, मजा देखेको छ बाटो। यो बाटो चाहिँ अहिले म आउँदा चाहिँ ओह्रालो पर्छ। अहिले जब 2 बजीभन्दा चाहिँ यस्तो टन्टलापुर घाममा चाहिँ ठाडो उकालो पर्छ। कहिले घर पुगौँ हुन्छ नि यो बाटो हिँड्नु त।